सशुल्क प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गर्नको लागि स्थापित दाङ जिल्लाको घोराहीमा स्थापित कृष्णसेन बहुप्राविधिक शिक्षालयमा घुम्ने अवसर प्राप्त भयो। यहाँ छोटो तथा लामो अवधिको विभिन्न कार्यक्रमहरू पढाइ हुन्छ। यसै क्रममा बेकरी तालिम लिइरहनुभएका प्रशिक्षार्थीहरूको प्रयोगात्मक अभ्यासको बारेमा यस शिक्षालयका शिक्षालय प्रमुख र प्रशिक्षकहरूले विभिन्न अभ्यासहरूको बारेमा जानकारी गराउनुभयो।
हो। ए अँ ए अँ।
यहाँ विभिन्न प्रशिक्षार्थीहरूले बेकरी तालिम उत्साहित रूपमा सिक्दै हुनुहुन्छ।
किचनहरू रहेछ यतातिर होइन?
सिपको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उपलब्ध रहेछन्।
मेसिन त ठुलो रहेछ त है। सबै यसैमा हुन्छ बेक गर्ने होइन? ए, कतिजना हुनुहुन्छ अहिले ट्रेनिङ लिने? 20 जना? ए
20 जना प्लस हुन्छ।
ए 20 जनाको।
त्यो हाम्रो पिठो मुछ्नको लागि।
ए, यो पिठो मिच्नु परेको हुन्छ?
हजुर, हाम्रो यसमा ह्यान्डलहरू जोड्छौँ अनि कन्टेनर हुन्छ, अनि कन्टेनरमा भएको पिठोहरू चाहिँ मुछ्छौँ।
ए ए हजुर। ए, त्यो पिठो मिक्स गर्ने के अरे मुछेर अनि ऊ बनाउने हो,
त्यो ब्रेड आइटमहरू, डोनटहरू तिनीहरूलाई चाहिँ मुछ्नको लागि अथवा कुनै पनि बेकरी आइटमको क्रिमहरू फेट्नको लागि पनि युज हुन्छ।
ब्रेडहरू आइटम बनाउने। ए ए क्रिमहरू फेट्नको लागि, बेकरी आइटम बनाउनलाई।
हजुर हजुर।
ए हस्, thank you. A डो बनाउने।
के अरे मुछेको पिठो जुन डल्लो बनाउँछ पिठोको डल्लो, त्यसलाई चाहिँ बेल्नको लागि, रोटीहरू गराउनको लागि।
हजुर। ए, रोटीहरू बनाउनको लागि। हजुर।
ह्यान्डमेड भयो।
अँ, यो चाहिँ मसिनबाट। ए,
त्यही क्रममा श्री नापी रजेना दाङ हाम्रो सिटिइभिटीको टेक्स स्कुलमा पनि परीक्षा अनुगमन गरे। यहाँ हाम्रो सिमी कार्यक्रम पढाइ हुन्छ। यस शैक्षिक सत्रमा लगभग
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यस्तै प्रगति गर्दै गर्नु, अझै राम्रो राम्रो गर्नु है। धन्यवाद।
सिपीयुक्त हातहरूले रोजगार र स्वरोजगारका अवसरहरू प्राप्त गरून्। सम्पूर्ण प्रशिक्षार्थीहरूलाई धेरै धेरै शुभकामना। कृष्णसेन बहुप्राविधिक शिक्षालयमा डिप्लोमा तहमा engineering, hotel management, HA, lab, pharmacy लगायत विभिन्न शैक्षिक कार्यक्रमहरूको पढाइ हुन्छ।